नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
नमस्कार अनि साङ्गीतिक अभिवादन श्रोता मित्रहरू, कार्यक्रममा तपाईहरूको माझमा तिज विशेष कार्यक्रम लिएर सदाझै प्राविधिक साथी नवराज विश्वकर्माको साथमा म कार्यक्रम सञ्चालक प्रशान्त हाई उपस्थित भइसकेको छु। आदरणीय श्रोता मित्रहरू, यो समयमा कार्यक्रम सुनिराख्नु भएको छ भनेदेखि सत्य तथ्य निष्पक्ष खबर समावेशी आवाजको लागि सामुदायिक सञ्चार रेडियो तिफा 99.1 मेगाहर्ज मार्फत दैनिक यसै समयमा सुनिराख्नु भएको कार्यक्रम तपाईँले तिज विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ र तपाईँहरूको माझमा सदा चाहिँ तपाईँहरूको माझमा सदाबहार कार्यक्रम लोकल लहरी हरेक दिन तपाईँले अपराह्न 4:10 देखि करिब करिब 50 मिनटको अवधिभरिसम्म 5 बजेसम्म तपाईँले सुन्दै आइराख्नु भएको थियो। मित्रहरू, तपाईँहरूको माझमा आज विशेष महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर कार्यक्रम लोकल लहरीको ठाउँमा तपाईँहरूको माझमा तिज विशेष कार्यक्रम लिएर आएका छौँ। हामीले हरेक वर्ष आउने विभिन्न ठुला ठुला चाडपर्वहरू छन्, यस्ता चाडपर्वहरूको बेलामा विशेष कार्यक्रम हामीले लिएर आउने गर्ने गर्दछौँ र आज पनि हामी आएका छौँ। हुन त मित्रहरू, तपाईँहरूको माझमा आज बिहानैदेखि तपाईँहरूको माझमा हामी कार्यक्रम लोकसङ्गमदेखि नै आउने तर्खरमा थियौँ। तपाईँहरूको माझमा नवराज साथमा 10 बजेसम्म आउने थियो, तर पनि अलिकति आज 12 बजे पनि आएन। अनि अन्य समयमा हामीले यस्ता समयमा पनि तपाईँहरूको लागि तिज विशेष कार्यक्रम लिएर आउने भनेका थियौँ। मैले हिजो भनेको थिएँ नि मित्रहरू, समयले साथ दिएछ भने, संसारमा समस्या भएन भने र विद्युतमा समस्या भएन भनेदेखि हामी आउँछौँ भनेर, तर पनि समस्या त अवश्य भइहाल्यो मित्रहरू। त्यही भएर हामी तपाईँहरूको माझमा आज आउन सकेनौँ मित्रहरू, तर पनि अहिले तपाईँहरूको माझमा आइरहेका छौँ। अहिले पनि समयले अन्तिमसम्म अब के गर्छ, साथ कसरी दिन्छ भन्ने हुन्छ। साथ दिएसम्म हामीले आज धेरैभन्दा धेरै साथीहरूसँग कुराकानी गर्ने यो जमर्को छ मित्रहरू। तपाईँहरूसँग कुराकानी हामी आज पक्कै पनि गर्नेछौँ मित्रहरू। त्यही भएर तपाईँले आजको कार्यक्रममा तपाईँले फोन गर्न सक्नुहुनेछ अनि तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ हामी। अनि महिलाहरूको महान पर्व हरितालिका तिज, यो वर्षको तिज अलि फरक रह्यो जस्तो लाग्छ मलाई। अनि त्यति मात्र नभएर मलाई महसुस छ कि यो वर्ष अघिल्लो वर्षभन्दा यो वर्षको तिजमा कार्यक्रम तपाईँहरूले आज लोकलहरीको कार्यक्रम सुन्ने दिन धेरै साथी हुनुहुन्छ। यो विशेष तिज विशेष कार्यक्रम सुन्ने साथी धेरै हुनुहुन्छ जस्तो लाग्छ, किनकि तपाईँ यो समयमा घरमै बसेर मनाउनु भएको छ, तपाईँ बाहिर जान पाउनु भएको छैन, कोरोनाको कहर चलेको छ। कोरोनाको कहरले गर्दाखेरि अहिले विश्वमा नै एउटा चाहिँ हलचल भएको छ र दुःखद खबर पनि हो मित्रहरू। त्यही भएर मैले धेरै बोलिराख्दिनँ, प्रसङ्ग पनि तपाईँहरूको माझमा हामीले दैनिकको कार्यक्रममा जोडित रहेका छौँ नि होइन। त्यही भएर म धेरै तपाईँहरूको माझमा प्रसङ्ग चाहिँ जोड्दिनँ मित्रहरू, मैले कार्यक्रमतर्फ नै तपाईँहरूको माझमा जानेछु मित्रहरू। आजको कार्यक्रम तिज विशेष कार्यक्रम हो। तपाईँसँग धेरै लामो कुराकानी गर्दैनौँ, छोटो कुराकानी गर्छौँ। कार्यक्रमको अन्तिम समय बिचमा एउटा थोरै विज्ञापन बज्नेछ, त्योभन्दा अन्य टाइममा अन्य समयमा यो अवधिभर जुन अब तपाईँको लागि लगभग 45 मिनट छ होला लगभग, यो समयको अवधिभरसम्म लगातार तपाईँसँग कुराकानी गर्छु। तपाईँले आज विशेष शुभकामना मात्र दिनुपर्ने हुन्छ, यो साथी सङ्गीलाई सम्झना गर्न पाउनुहुन्न मित्रहरू। तपाईँलाई मैले यो जानकारी गराएँ र तपाईँले साथी सङ्गीलाई सम्झना गर्ने शैली पनि फरक हुनुपर्छ है मित्रहरू। तपाईँलाई मैले जानकारी गराएँ भन्दै तिज विशेष कार्यक्रममा तपाईँले फोन गर्नुहोस् फटाफट। हाम्रो फोन नम्बर खुला छ 9741 35 31 32 को माध्यम भएर कार्यक्रममा आउनुहोस्। यो समयमा पहिलो साथी हाम्रो सम्पर्कमा शुभकामना दिनको लागि आइसक्नु भएको छ, म उहाँको फोन लिन्छु। हजुर नमस्ते।
हजुर दाइ नमस्ते।
नमस्कार हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नुहोस् न है।
सिन्धुलीबाट भन्ने त दिलबहादुर बस्ने दाइ। हजुर।
सिन्धुलीबाट दिलबहादुर बस्नेत है।
हजुर दाइ,
के छ खबर दिलबहादुरजी, सुनाउनुहोस् अनि सिन्धुलीतिरको खबर पनि सुनाउनुहोस् हामीलाई।
सबै ठिकै छ, आरामै छौँ, घाम लागिरहेको छ, एकदमै ठिकै छ दाइ। हजुर।
एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ है।
हजुर दाइ।
अनि सिन्धुलीतिर तपाईँ के गर्नुहुन्छ अन्य समयमा बसी बसाइको अलावा?
हजुर होइन, यसो घर आएपछि काम गर्ने हो, अहिले यसो बस्नु गोठालो भन्नुपर्छ यता वनतिर।
बस्तु गोठालो हुनुहुन्छ। अनि आज सम्झना गर्नुभएको छ दिलबहादुरजी, आज तिजको दिन हो, तपाईँको गाउँघरतिर कतिको मनाए साथीहरूले, विशेष गरेर तिजहरू तपाईँका चेलीहरूले कतिको मनाइरहेका छन् दिलबहादुरजी?
हजुर। हजुर दाइ।
हाम्रो सम्पर्कमा दिलबहादुरजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ किनभनेदेखि पछाडिबाट उहाँलाई डिस्टर्ब गरिरहनु भएको थियो। अन्य शब्द अलिकति जुन अलि फरक शैलीको शब्दहरू आइरहेको थियो, त्यस्तो नगरिदिनु होला। दिलबहादुरजी फेरि तपाईँले फोन ट्राई गर्नुहोला, आफ्नो साथीलाई कन्भिन्स गराउनु पर्ने। हुन त तपाईँ जङ्गलमा हुनुहुन्छ, जङ्गलका साथीहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ र है, तर पनि कन्भिन्स गराउनु पनि पर्ने हुन्छ मित्रहरू। अहिले म कार्यक्रममा फोन गर्दैछु, साथीहरू हल्ला नगरिदिनुहोस् है, त्यो टाइपले तपाईँले भन्नुपर्ने हुन्छ, नत्र भने त कार्यक्रम हो, हजारौँ साथीले सुनिरहेका छन्। तपाईँको व्यक्तिगत साथीसँग गोठाला जाँदाखेरि गफ गर्ने शैली पछाडिबाट तपाईँको साथीहरूले के भनिरहेका छन् त्यस्ता शब्दहरू कार्यक्रममा पठाउन पनि मिल्दैन जस्तो लाग्छ। तपाईँहरू बुझ्ने हुनुहुन्छ भन्दै अर्को साथीको फोन लिन्छु म। हजुर नमस्ते।
साडी म छेउमा छु भन्नु हजुर, म कस्ती भाकी छु रातो साडी सबको काँधमा, हे सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म। म छेउमा आकी छु भन्नु हजुर, म कस्ती भाकी छु रातो साडी सबको काँधमा, हे सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म। हे सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म। हेलो दाइ नमस्ते।
नमस्ते, नमस्कार। कहाँदेखिको बोल्दै हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नुहोस्।
हजुर म चाहिँ काठमाडौँबाट भन्नुपर्छ है दाइ।
काठमाडौँबाट। तपाईँको शुभ नाम?
हजुर म बिन्दास खड्का भन्नुपर्छ है।
बेन्दास खड्काजी, के छ खबर सुनाउनुहोस् हामीलाई। आज गीत गाउने दिन होइन, तर तपाईँले गाउनुभयो, ठिकै छ, खुसी लाग्यो है।
ए यसो के दाइ, मैले गीत किन गाएँ भने तिजको दिन अब लास्ट भयो नि त, अनि कस्तो यसो थाहा थियो तिजको गीतै गाउन पाएको थिइनँ, त्यही भएर गाएको है। त्यसको लागि अन्यथा नलिदिनु ल।
ल ठिकै छ, अब अन्य श्रोताहरूले पनि फेरि गाउन सक्छन् है। ल ठिकै छ, तपाईँले अब त्यो हिसाबले गाउनुभयो, मैले बुझिसकेको छु। अनि सम्झना गर्नुभयो आज काठमाडौँतिरको यो समयमा चहलपहल कस्तो छ? अब हिजोको दिनहरूमा पनि भनेकै हो तपाईँले, आज त तिजको दिन हो, अब भोलिको दिनदेखि तिजका गीत बज्दैनन्। आज विशेष गरेर कार्यक्रम लोकलहरी विषयवस्तु छैन, आज तिज विशेष कार्यक्रम चलिरहेको छ। आज यो अवस्थामा तपाईँले कार्यक्रममा आज सहभागी हुनुभएको छ, अनि सुनाउनुहोस् न थोरै खबर।
केटिएमतिर त अब तिजको दिन भएर पनि खासै केही पनि चहलपहल छैन। यसो आफ्नै घरतिर दुई चारजना आफ्नै आफन्तहरू हुन्छ जम्मा भएर यसो होइन रमाइलो गर्ने, हल्का नाच्ने चाहिँ छ। बाहिरतिर त ठप्पै सुनसान छ, अब सुन्ने नै भन्नु पऱ्यो। अरू त अब नाम मात्रै तिज हो, तिज भए त पनि केही पनि चहलपहल चाहिँ छैन। पहिला पहिला भए त यति बेला काठमाडौँमा होइन अब जताततै रातो राम्रै देखिन्थ्यो नि त होइन हाम्रो धेरै धेरै साथीहरू। आज चाहिँ अब सम्झना मात्रै रह्यो तिज भन्नुपर्छ है दाइ। हजुर
ल आज हामी तपाईँहरूको माझमा तिज विशेष कार्यक्रम लिएर आइरहेका छौँ। धेरै साथीको फोन लिने हामी कोसिसमा छौँ यो 40 मिनटको अवधिमा। बिन्दासजी, तपाईँले कसलाई तिजको शुभकामना दिने हो, अलि छुट्टोमा दिनुहोला है।
ए हुन्छ हजुर। पक्कै पनि फर्स्टमा हजुर सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि हाम्रो साथीहरू हुनुहुन्छ प्रशान्त लकान्द्री, भुवन सुन्दासको चाहिँ आज जन्मदिन परेको छ। साथी भुवनलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ साथी भन्न चाहन्छु। अनि हाम्रो आशिष नयन बस्नेत अनि सीता हुनुहुन्छ हाम्रो मन्थलीमा, नबिना छेत्री नयनलाई नि सम्झन चाहन्छु, दिपक कडेल, दिपक सुनवार लगायत चाहिँ यो समयमा धेरै हुनुहुन्छ साथीहरू सम्पूर्णलाई ह्याप्पी तिज भनेर छुट्टिन्छु ल।
तपाईँले सम्झना गर्नुभयो कि शुभकामना दिनुभएको हो बिन्दासजी?
नमस्ते, बाई।
नमस्ते, उहाँ हुनुहुन्थ्यो, हामीलाई सम्झना गरेर छुटिसक्नु भएको छ। आज सम्झना गर्न पाइँदैन है मित्रहरू, तपाईँलाई मैले जानकारी गराएको छु। अन्तिममा ह्याप्पी तिज भन्नुभयो, ठिकै छ, मैले भनेको आवाज सुनेर भन्नुभयो होला, नभने पनि ठिकै छ मित्र, तपाईँलाई मैले जानकारी गरेँ। आज तपाईँले मैले सम्झेको छु, यो गरेको छु भन्न पाउनुहुन्न। शुभकामना दिने बास सक्यो, एकै मुष्टमा दिए अझ प्रभावकारी, किनभने धेरै साथीको आज फोन लिने हामी कोसिसमा छौँ मित्रहरू। महिलाहरूको हरितालिका तिज महान पर्व तिज हो यो। यो तिज त अब कोरोनाको कहरले गर्दाखेरि प्रत्येक जिल्लाहरूमा चाहिँ अहिले निषेधाज्ञा जारी छ। रामेछाप जिल्लामा पनि आज रातिबाट पक्कै हिजो रातिबाट पक्कै पनि भनेको थियो र आज तपाईँहरूको माझमा आज मन्थलीमा चाहिँ निषेधाज्ञा जारी गरिसके। एकदम ठप्प छ, सुनसानको अवस्था छ। यो अवस्था यहाँ मात्र होइन होला, अन्य जिल्लामा नि जहाँ कोरोनाको सङ्क्रमितको सङ्ख्या देखिएका जिल्लामा पक्कै पनि यस्तै होला। त्यही भएर तपाईँको गाउँ बस्तीमा पनि छ, किनभनेदेखि अहिले त तपाईँलाई थाहा छ होला, स्थानीय तहहरूदेखि लिएर सबै आफ्नो ठाउँमा एउटा अधिकार दिइरहेको अवस्थामा चाहिँ तपाईँको गाउँमा चाहिँ एउटा वडा कार्यालयबाट नै तपाईँलाई चाहिँ गाउँ बस्तीको बारेमा तपाईँलाई चाहिँ यो कोरोनाबाट बच्नुहोस् अभियान गरिरहेको होलान् र तपाईँलाई सिकाइ पनि राखेको होलान्। त्यही भएर तपाईँको गाउँ गाउँमा वडा नम्बर 1 2 त्यसरी ठाउँहरूका त्यस्ता स्थानहरूका प्रमुखहरूले तपाईँहरूको माझमा चाहिँ पक्कै पनि जनचेतना दिलाइरहेका होलान् यो अवस्थामा। त्यही भएर तपाईँ गाउँ बस्ती बस्तीमा ग्रामीण भेगमा पनि, सहरिया क्षेत्रमा नभई ग्रामीण भेगमा पनि पक्कै पनि यो समयमा चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ तिज मनाइएको छैन जस्तो लाग्छ मलाई। कार्यक्रममा धेरै साथीहरूले त्यो भनिरहँदाखेरि मैले पनि थोरै भने मित्रहरू, आजको कार्यक्रम तपाईँले फोन गर्नुहोस्, हाम्रो फोन नम्बर खुल्ला छ, कोही साथी हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ, म उहाँको फोन लिन्छु। हजुर नमस्ते।
नमस्ते, नमस्कार।
नमस्कार नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस् न।
पोकली ओखलढुङ्गाबाट कमला विष्ट बोल्दैछु है।
कमलाजी, के छ खबर सुनाउनुहोस्। अनि यसपालिको तिज र आजको तिज कसरी मनाउनु भयो र गत वर्षको तिज र यसपालिको तिजमा तपाईँले के फरक पाउनुभयो?
हजुर, अब यसपालिको तिज चाहिँ घरमै बसेर मनाइयो, कतै जान पनि पाइएन र पोहोर परार पनि यस्तै थियो है, खासै केही अन्तर त छैन, खासै मनाइएन यसपालिको तिज भन्नुपर्छ।
मनाउनु भएन, खासै अन्तर भएन, जे भए पनि पहिला जस्तो थियो अहिले त्यस्तै छ है।
हजुर हजुर,
ल, तपाईँको तिजको बारेमा पनि बुझियो। अब तपाईँले कसलाई सम्झना गर्ने हो? विशेष गरेर सम्झना त तपाईँले नाम तोकेर चाहिँ सम्झना गरेको छु भन्न पाइएन, तर पनि नाम तोक्दै तपाईँले शुभकामना दिन सक्नुहुनेछ। थोरैलाई दिनुहोला, थोरै मात्रामा सुरु गर्नुहोस्।
हुन्छ। फर्स्टमा त दाइ हजुरलाई ह्याप्पी तिज भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
अनि प्राविधिकमा पो हुनुहुन्छ उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु र साथी सबिना अधिकारीलाई पनि ह्याप्पी तिज भन्छु र तिफदी अल स्टाफहरूलाई ह्याप्पी तिज भन्छु र मेरो घर फ्यामिली सबैको लागि अनि र मिस गर्दै हुनुहुन्छ साथी मिलन नेपालीलाई नि ह्याप्पी तिज है साथी भन्न चाहन्छु र आज साथी भुवन सुन्दासको जन्मदिन परेको रहेछ, उहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना भन्न चाहन्छु र जति पनि साथीहरू मबाट परिचित हुनुहुन्छ उहाँहरू सबैलाई नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना है साथीहरू भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्ते, उहाँ हुनुहुन्छ कमला विष्ट, ओखलढुङ्गा जिल्लाबाट हुनुहुन्थ्यो। हामीलाई सम्झना गरेर तिजको शुभकामना दिएर गइसक्नु भएको छ। उहाँले पक्कै पनि कार्यक्रमको बारेमा, पक्कै पनि उहाँको ठाउँको बारेमा अनि तिजको बारेमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। आज हामी तपाईँहरूको माझमा यसै गरी भलाकुसारी गर्नेछौँ अबको केही समयसम्म। मित्रहरू, तपाईँहरू यो समयमा गाउँ बस्तीमा हुनुहुन्छ अनि कोरोनाको कहरले गर्दाखेरि यो अहिले जुन चाहिँ विश्व नै दुःखमय अवस्था छ, नेपाल पनि त्यस्तै छ। पछिल्लो समयमा नेपालमा कोरोनाको सङ्ख्या बढ्दो छ, मर्ने पनि अहिले दैनिक 4-5 जना त मरिरहेको अवस्था छ। यो अवस्थामा पछिल्लो समयमा तिजदेखि लिएर अन्य ठुला ठुला पर्वहरू पनि पक्कै पनि राम्रोसँग नहोला जस्तो महसुस तपाईँलाई अब थाहा छ। अब लगत्तै केही महिनापछि दसैँ अनि तिहार पनि आउँदैछ। अब यो तिज त आजबाट सिद्धियो मित्रहरू, तर पनि तपाईँहरूको माझमा केही हदसम्म भए पनि तपाईँहरूको माझमा रेडियो सेटसम्म आएर तपाईँहरूको माझमा गाउँ बस्ती बस्तीसम्म तपाईँहरूको माझमा त्यहाँ पुग्न नसके पनि तपाईँको आवाज मार्फत तपाईँको ठाउँमा पुगेर तपाईँहरूलाई मनोरञ्जन दिने हामी प्रयत्न गरिरहेका छौँ र तपाईँहरूको माझमा अन्य दिनमा पनि यसरी नै गरिरहनेछौँ। मित्र, फोन गर्नुहोस्। आजको कार्यक्रममा कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्छ र नयाँ साथी यो समयमा रेडियो सुनिराख्नु भएको छ भनेदेखि 9741 35 31 32 मा कल गर्नुहोला। कोही साथी सम्पर्कमा। नमस्कार। नमस्कार हजुर। कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो तर उहाँ एकदम हावा चलेको ठाउँमा हुनुहुन्थ्यो या कुनै रेडियो सेट नजिक हुनुहुन्थ्यो, उहाँले हाम्रो आवाज सुन्नु भएन, त्यही भएर बोल्नु भएन। समय अभाव छ, त्यही भएर मैले कार्यक्रमलाई अगाडि नै बढाउन चाहेँ। अर्को साथीको फोन लिन्छु म। नमस्ते हजुर।
दाइ नमस्ते, नमस्कार।
नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ? हजुरको परिचय पाउन।
हजुर, म युवराज तिरुवा बोल्दैछु खोटाङबाट।
एउटा अझै के छ खबर सुनाउनुहोस् हामीलाई।
हजुर दाइ, एकदमै ठिकठाकै छ, पानी परिरहेको छ, हजुरको कार्यक्रम सुनेर बसिरहेको छु भन्नुपर्छ।
पक्कै पनि यो समयमा पानी परिरहेको अवस्था अनि कार्यक्रम पनि सुनिराख्नु भएको छ, कोरोनाको कहर छ। यसपालिको तिज कसरी मनाए नि तपाईँका गाउँघरका जुन चेलीहरूले? पहिलाको र अहिलेकोमा तपाईँले के फरक देख्नुभयो ल भन्नुहोस् त, अघिल्लो वर्ष र यो वर्षकोमा।
हजुर दाइ, अब यस्तै हो, अब परम्परा भनिकन अब एकदमै धेरै चेलीबेटीहरू गाउँमा उपस्थित हुने अनि त्यहाँदेखि सबैजना एकदमै नाचगान गरेर विभिन्न कार्यक्रमहरूमा सम्मेलन भएर अब पूजा गर्नको लागि मन्दिरतिर धेरैजना चेलीबेटीहरू उपस्थित भएर चाहिँ गर्नुहुन्थ्यो भने अब यसपालि त सबै भएन। यसपालि आफ्नो ठाउँबाट केही चेलीबेटी आए पनि अब आफ्नो ठाउँबाट घरमा अलि परिवारसँग रहेर मनाउनु भयो। यस्तै हो दाइ, अब पोहोरतिर एकदम त्यस्तै हुन्छ अनि यसपालि चाहिँ साधारण रूपमै यो सुरक्षित तरिकाले कमै मान्छेहरू उपस्थित भएर मनाइयो भनौँ न।
ल ठिकै छ, तपाईँको कुरा सुन्दाखेरि मलाई पनि राम्रै लाग्यो तपाईँको तर्क र मलाई पनि खुसी लाग्यो एक तर्क सुन्दाखेरि र एक हिसाबले, किनभनेदेखि अघिल्लो श्रृङ्खलाहरूमा र अघिल्लो वर्षहरूमा हामीले कार्यक्रम चलाइरहँदाखेरि फरक धारणा आउँथ्यो, यो पटक फरक धारणा आएको छ। तर पनि अघिल्लो वर्ष र गएको वर्ष जुन जति पनि छ अघिल्ला वर्षहरू, वर्षमा चाहिँ तिजहरू मनाउँदाखेरि आफ्नो घर परिवारसँग नमनाउने अनि अब जो जो आफ्नो मिल्ने मिल्ने साथीहरूलाई टपक्क टिप्ने, त्यसपछि मन्दिरतिर जाने, रमाइलो गर्न जाने, मेलातिर जाने, त्यो अवस्था थियो। अहिले चाहिँ जे भए पनि यो कोरोनाले गर्दा चाहिँ सबै घर परिवार चाहिँ एकै ठाउँमा बसेर तिज मनाउनु पाएको हो कि जस्तो लाग्यो क्या मलाई। यो ठाउँमा चाहिँ मलाई खुसी लाग्यो क्या।
हजुर दाइ, पक्कै पनि।
ल, सम्झना गर्नुभयो, अब तपाईँले कसलाई चाहिँ शुभकामना दिने हो, छोड्नुहोस् शिवराजजी।
हजुर हुन्छ दाइ, अब कार्यक्रम सुनेर बखाल्नुहुने सम्पूर्ण चाहिँ अब नेपाली चेलीबेटीहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब समय र परिस्थिति त्यस्तै गरेर अब आफ्नो ठाउँबाट स्थापित त्यस्तो गरेर पोहोर जस्तो गरेर चाहिँ अब तिज मनाउन नपाए पनि जहाँ रहनुहुन्छ जहाँ रहनु भएको छ एकदमै त्यसमा खुसी हुँदै कार्यक्रम के अरे तिज मनाउनु होला भन्दै सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना दिँदै दाइ नमस्ते बाई।
नमस्ते भन्दै युवराज तिरुवा खोटाङबाट उहाँले एकदम राम्रो तर्क राख्नुभयो र चेलीबेटीहरूको बारेमा पनि उहाँले भनिदिनु भयो यसपालि कुन अवस्थामा तिज मनाइरहेको थियो र गत वर्ष कस्तो अवस्थामा मनाइरहेका छन् भन्ने कुरामा उहाँले भन्नुभयो। र उहाँ एउटा पुरुष साथी पनि हुनुहुन्थ्यो, तर पुरुष भए तापनि उहाँ पनि एउटा नारीहरूको जुन बिचमा रहेको समाजमा रहेको आफ्नै घरमा पनि नारीहरू हुन्छन्, त्यही भएर सबै कुरा पुरुषलाई पनि थाहा हुन्छ नि त होइन र। अब किनभनेदेखि अब पुरुषको चाहिँ चाडै होइन भन्ने होइन, त्यही भएर मैले पुरुषहरूको लागि पनि विशेष मैले उहाँहरूलाई केही प्रश्नहरू सोध्ने गर्दछु आजको विशेष कार्यक्रममा। यो समयमा अर्को साथीको फोन लिन्छु म। हजुर नमस्ते।
हजुर नमस्ते, नमस्कार।
नमस्कार, मैले आवाजबाट त तपाईँको नाम चिनिसकेको छु, अब तपाईँले नै भन्नुहोस् न, नयाँ साथीहरू र अन्य साथीहरूले सुनिराख्नु भएको छ भनेदेखि तपाईँको आवाजबाट परिचय दिनुहोस् न ल।
म बोल्दैछु प्रवीणा पौडेल, ओखलढुङ्गा रगनीबाट।
के छ रविनाजी, ओखलढुङ्गा र गणितको खबर?
ओखलढुङ्गा रगनीतिरको खबर अब ठिकै छ, राम्रै छ, रमाइलो छ। घरमै बसेर चाहिँ होइन, अब एफएमबाट तिज विशेष प्रोग्रामहरू आइरहेको छ, सुनेर मजाले बसेको छु, रमाइलो लागिरहेको छ।
एकदम रमाइलो लागिरहेको छ। जो तिज विशेष कार्यक्रमहरू आइरहेको छ, हामीले आज दिउँसोभरि नै तिज विशेष कार्यक्रम ल्याउने तयारीमा थियौँ, तर समयले दिएन भन्नुपर्छ। यस्तै छ, छल गर्यो है। अब यस्तै छ, समयले छल गरिसकेपछि के लाग्छ र कसको, र अब तिज पनि यस्तै गरी छल गरिदियो, तर पनि यो साल यस्तै भयो, अर्को साल चाहिँ राम्रोसँग मनाउने योजनामा हुनुहुन्छ या तपाईँको दैनिक पोहोर पनि यस्तै थियो, अहिले पनि यस्तै थियो, अर्को वर्ष पनि यस्तै हुन्छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई? ल भन्नुहोस् त, तपाईँको जुन तपाईँको घर परिवार र तपाईँले मनाउने तिजको बारेमा मैले सोध्दैछु ल।
हजुर, पोहोरको योभन्दा अघिल्लो वर्षमा चाहिँ मन्दिर जाने प्लस घुमघाम पनि गरेको थिएँ, तर यो वर्ष चाहिँ कोरोनाको कारणले गर्दाखेरि खासै मन्दिर जान पनि पाएन। आगामी आउने वर्षमा चाहिँ कोरोना अलिक हट्यो भने मन्दिरसम्म जान पाइन्छ होला, रमाइलो हुन्छ होला जस्तो लाग्छ।
पक्कै पनि मन्दिरसम्म जान पाइन्छ, रमाइलो हुनुहुन्छ। यसपालि त अब घरै बसेर मन्दिरलाई चाहिँ पूजा गर्ने भनेर सरकारले पनि यसरी भनिरहँदाखेरि तपाईँहरू पनि नियमको पालना गर्नुभएको छ होइन?
हजुर।
ल रविनाजी, विशेष अब कसलाई तपाईँले शुभकामना दिन चाहनुहुन्छ, शुभकामना दिनुहोस्।
हवस्, फर्स्टमा चाहिँ हजुरलाई यता ओखलढुङ्गा र गणेशकै साथी लक्ष्मी श्रेष्ठले हजुरलाई नमस्ते नमस्कार, साथमा तिजको धेरै धेरै शुभकामना पनि भन्दै हुनुहुन्छ।
ल लक्ष्मीजीलाई पनि ढिलै भए तापनि त्यसको लाखौँ लाखौँ शुभकामना छ अरे रेडियो तिफदीको होल परिवारको तर्फबाट भनिदिनुहोस् है।
हवस्, पक्कै पनि उहाँले सुन्दै हुनुहुन्छ होला। फर्स्ट अफ अल त दाई हजुर लगायत हाम्रो रेडियो तिफती अल इन्डिया टिमलाई तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु र जति पनि साथीहरूले यतिखेर प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई तिजको धेरै धेरै शुभकामना भन्दै छुटिन्छु। नमस्ते।
नमस्ते। प्रवीणा पौडेल रगनीबाट हुनुहुन्थ्यो, उहाँले सम्झना गर्नुभयो आजको त्यस विशेष कार्यक्रममा। मित्रहरू तपाईँहरूले पनि सम्झना गरिराख्नु भएको छ होला। धेरै साथीहरूले तिज विशेष कार्यक्रमको अन्तिम श्रृङ्खलामा पक्कै पनि हामी छौँ यो समयमा, त्यही भएर पनि धेरै साथीहरूले ट्राई गरिराख्नु भएको छ होला। यो वर्षको तिजमा अलिकति खल्लो पनि भयो होला, तर पनि कार्यक्रम सुनेर तपाईँ रमाइलो गरिराख्नु भएको छ। तपाईँको खल्लोपनलाई मेटाउनको लागि कार्यक्रममा आउने कोसिस गरिराख्नु भएको छ होला, तर पनि तपाईँको फोन लागेको छैन होला। मित्रहरू कोसिस गर्नुहोस्, लाग्नेछ। अझै हामीसँग समय आधी घन्टा रहेको छ, आधी घन्टामा अझ धेरै साथीको फोन लिने हामी जमर्कोमा छौँ। कोही साथी सम्पर्कमा हुनुहुन्छ? हजुर नमस्ते।
नमस्कार हजुर।
नमस्कार, अलि ठुलो स्वरले बोल्नुहोस् है,
हजुर।
अलि ठुलो स्वरले बोलिदिनुहोस्, तपाईँको आवाज भित्रभित्र नै दबिएर जाँदै गरेको अवस्था छ।
ए
कोही साथी हाम्रो सम्पर्क हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकिएन। मित्रहरू तपाईँको आवाज एकदम सानो थियो, जो भए पनि तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले पनि फोन गर्नुहोस्, हाम्रो फोन नम्बर खुल्ला छ, हामी तिज विशेष कार्यक्रममा छौँ। यो समयमा फोन गर्नुहोस्, तपाईँले शुभकामना दिनुहोस् आफ्ना आफन्तजनलाई। अनि तपाईँ माइती घरमा हुनुहुन्छ, अनि तपाईँ जागिरको सिलसिलामा कुनै अन्य ठाउँमा हुनुहुन्छ, तर पनि घर जान पाउनु भएको छैन, अनि माइत जान पाएका छैनन् चेलीहरूले, अनि तपाईँको गाउँघरमा कसरी तिज मनाइरहेको छ, अघिल्लो वर्ष र यो वर्षमा तपाईँले के फरक पाउनुभयो, यस्ता प्रश्नको जवाफ तपाईँले दिन सक्नुहुनेछ। अनि तपाईँको जुन जिज्ञासा छ, मनमा लागेको छ, यो तिजमा यस्तो भयो, यो साल यस्तो भयो, आज बिहानदेखि अहिलेसम्म कसरी मनाउनु भयो र दिउँसोभरि के के भयो, तपाईँले आफ्नो मनका कुराहरू कार्यक्रममा आएर निर्धक्कको साथमा एकमुष्टमा छोड्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर खुला छ 9741 3531 32 को माध्यम भएर आउनुहोस्। कोही साथी हाम्रो सम्पर्कमा, नमस्कार। कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँको फोन डिस्कनेक्ट भएको छ मित्रहरू। आदरणीय श्रोता मित्रहरू, तपाईँहरूले पनि फोन गर्नुहोस्। हाम्रो फोन नम्बर खुला छ 9741 35 31 32 को माध्यम भएर तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुनेछ मित्रहरू। अनि कार्यक्रम आइसकेपछि आजको कार्यक्रममा के गर्नुपर्छ भन्ने कुरा धेरै श्रोता मित्रहरूले पक्कै पनि थाहा पनि पाइसक्नु भएको छ। अनि आज हामी तपाईँहरूको माझमा तिज विशेष कार्यक्रममा छौँ मित्रहरू। यो समयमा चाहिँ मैले छोटो विश्राम राख्नेछु मित्रहरू। विश्रामपछि म तपाईँहरूको माझमा आउने नै छु। छोटो विज्ञापनहरू बज्नेछन्, केही विज्ञापनहरू धेरै बज्दैनन्, दुई तिनवटा बज्नेछन् मित्रहरू, त्यही भएर लगातार आइहाल्छु। धेरै साथीहरूले ट्राई गरिराख्नु भएको छ होला, अलिकति समस्या उत्पन्न भयो, त्यही भएर मैले तपाईँहरूको लागि एउटा ब्रेक राख्दैछु। तपाईँको लागि यो छोटो छोटो विश्रामपछि म आउँछु। तिज विशेष कार्यक्रममा जोडिन अन्तिममा रेडियो सुन्दै गर्नुहोस् है।
रेडियो तिफदी 99.1 मेगाहर्ज।
आदरणीय श्रोता मित्रहरू, तपाईँहरूको लागि मैले छोटो विश्राम, व्यवसायको विश्राम छोटो बज्यो। यो विश्रामपछि म तपाईँहरूको माझमा उपस्थित भएको छु। अलिकति हाम्रो जुन फोनमा पनि अलिकति प्रब्लम भएको थियो मित्रहरू, धेरै साथीले सुनिराख्नु भएको थियो होला, तपाईँले फोन हान्दाखेरि लागेन होला। अलिकति तपाईँले अब अफू नै भन्न सक्छ, कहिलेकाहीँ सिस्टममा प्रब्लम भइसकेपछि जे पनि हुन्छ मित्रहरू। तपाईँहरूले फटाफट फोन डायल गर्नुहोस्। हाम्रो फोन नम्बर खुला छ 9741 35 31 32 को माध्यम भएर आउनुहोस् मित्रहरू। अनि यो समयमा फोन लाइन पनि बनिसकेको छ, विश्राम पनि हामीले राखिसकेका छौँ। अब ढिला नगरिकन श्रोताकै फोन लिन्छौँ हामी। तपाईँको गाउँ बस्तीको बारेमा हामी बुझ्न चाहन्छौँ। आज तपाईँलाई मनमा लागेको कुरा तपाईँले आजको कार्यक्रममा चाहिँ पक्कै पनि खोतल्न सक्नुहुनेछ। कोही साथी हाम्रो सम्पर्कमा, उहाँको फोन लिन्छु। नवराजजी, हाम्रो सम्पर्कमा कोही साथी आउनुभयो भन्दै हुनुहुन्छ। हजुर नमस्ते।
नमस्कार।
नमस्कार, तपाईँको आवाज फेरि दबिएर आयो, अघि पनि त्यस्तै आइरहेको थियो। तपाईँको मोबाइलमै प्रब्लम जस्तो लाग्यो, अन्य श्रोताको एकदम ठुलो आउँछ।
हजुर,
तपाईँको शुभ नाम भन्नुहोस् त।
म सिटालिङ बिचबाट सन्जु राई।
उहाँको आवाज हामीले सुन्न सकेनौँ। उहाँको आवाज मिलाउने कोसिस गर्दा बरु अन्य साथीको चाहिँ बरु फोनमा समस्या आउन सक्छ मित्रहरू। एउटै हामीले जुन अब तपाईँको फोनमा डिस्टर्ब आएर भनेदेखि अब यस्तै हो कि भनेर मिलाउने क्रममा चाहिँ फेरि पनि अब अरू साथीको राम्रो रहेछ भनेदेखि बिग्रिन सक्छ मित्रहरू। त्यही भएर तपाईँको फोन मैले काटिदिएँ, मन नदुखाउनु होला। तपाईँले अन्य मोबाइलबाट फोन गर्न सक्नुहुनेछ। अघिकै साथी जस्तो लाग्यो मलाई। कोही साथी सम्पर्कमा? हजुर नमस्ते। नमस्कार हजुर।
हेलो दाइ, हजुर नमस्ते। नमस्कार,
नमस्कार, र तपाईँको परिचय दिनुहोस् न है।
म यता सिन्धुलीको तिन कन्याबाट रेजिना मगर।
रेजिनाजी, के छ खबर सुनाउनुहोस्। अनि आज तिज कस्तो भयो, कसरी मनाउनु भयो तपाईँले?
तिज ठिकै भयो, घरमै बसेको दाइ।
घरमै बसेर मनाउनु भयो। जे भए पनि सरकारले चाहिँ नियम जुन छाडेको थियो, नियम दिएको थियो, त्यो नियमको उल्लङ्घन गर्नु भएन। तपाईँले मात्र होइन कि अधिकांश तपाईँको गाउँको मान्छेले है।
हजुर,
ल रोजिनाजी, आज सम्झना गर्नुभयो। अनि कार्यक्रम तिज विशेष कार्यक्रम हो, हुन त लोकदोहोरी कार्यक्रममा आउने हो यो लोकलहरी कार्यक्रमको विशेष कार्यक्रमको पनि आज हामी फरक दिनमा छौँ। त्यही भएर पनि तिजको आज अन्तिम दिन हो र तिजकै दिन परेको कारणले गर्दा पनि तपाईँहरूको माझ विशेष कार्यक्रम लिएर आएका छौँ। तपाईँले आज यो विशेष तिज कार्यक्रम मार्फत कसलाई चाहिँ शुभकामना दिने हो, छोडिदिनुहोस् न।
सर्वप्रथम त दाइ हजुरलाई नै भन्न चाहन्छु,
धन्यवाद छ तपाईँलाई।
अनि त्यसपछि मेरो घर परिवार सम्पूर्णको लागि, अनि सुन्दै हुनुहुन्छ साथी अनिजाको लागि, अनि अहिले भर्खर फोन गर्ने साथी कमला विष्टको लागि, अनि त्यसपछि साथीहरूमा भन्नुपर्दाखेरि चाहिँ रञ्जना, अनि त्यसपछि अनिसा, अनि लगायत जति पनि साथीहरू मलाई रेजिना मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई चाहिँ ह्याप्पी तिज भन्दै छुटेर गइदाइ। नमस्ते।
नमस्कार। उहाँ हुनुहुन्थ्यो रेजिना हुनुहुन्थ्यो, उहाँले सिन्धुलीबाट सम्झना गर्नुभएको थियो, उहाँले शुभकामना दिनुभएको छ। तपाईँलाई पनि कार्यक्रम मार्फत तिजको शुभकामना दिने इच्छा छ भने फोन गर्नुहोस्। आज हामी अन्तिम दिनमा छौँ तिजको, तिजको दिन पनि हो र अन्तिम दिन पनि हो। भोलिबाट तपाईँहरूको माझमा हामीले तिजको नाम पनि लिँदैनौँ, अब अर्को साल नआएसम्म है। तपाईँलाई थाहा छ होला, हामी जुन अब तपाईँलाई पनि थाहा छ होला, अस्ति भर्खर पनि कार्यक्रममा हामीले भनिरहेका थियौँ मित्रहरू, जुन चाहिँ साउन 15 देखि चाहिँ अब ससाना र ठुला ठुला पर्वहरू चाहिँ आउने गर्दछन्। त्यही भएर पनि अब पर्वहरू अब आइसक्यो, ससाना पर्वहरू आउँदा आउँदै तिज ठुलो पर्व आइसकेको छ। अब बिस्तारै अन्य पर्वहरू पनि आउँदैछन्। त्यही भएर पनि आज विशेष दिन रहेकोले विशेष कार्यक्रम हामीले राखेका छौँ। फोन गर्नुहोस्, हाम्रो फोन नम्बर खुल्ला छ, कोही साथी सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते।
हेलो दादा, नमस्ते। नमस्कार।
नमस्कार हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
हजुर, म यता चिसापानीबाट सपना शर्मा।
सपनाजी, के छ खबर अनि चिसापानीतिरको खबर पनि सुनाउनुहोस् न हामीलाई।
हजुर ठिकै छ भन्नुपर्छ। हजुरको आवाज सानो सुनिरहेको छु है।
सानो सुनिराख्नु भयो, केही छैन, ठिकै छ। सानो सुने पनि तपाईँले जवाब दिनुहोला, अन्य साथीले ठुलै सुनिराख्नु भएको छ, केही छैन। अब ल तपाईँले सम्झना गर्नुभयो आज, अनि चिसापानीतिर यो समयमा तपाईँको टोल छिमेक छरछिमेक अनि तपाईँको जुन ठाउँै एउटा अब गाउँै भन्छ, गाउँको नाम पनि हुन्छ गाउँतिर त है, तपाईँको गाउँमा चाहिँ कसरी तिज मनाइयो यसपालि, ल भन्नुहोस् न। पोहोरको तिज र अहिलेको तिजमा के फरक देख्नुभयो तपाईँले?
हजुर खासै रमाइलो भएको छैन भन्नुपर्छ, घरतिरै बसिरहेको भन्नुपर्छ है दादा म चाहिँ।
रमाइलो छैन। पहिला पहिला चाहिँ साथीहरूसँग घुम्न जान पाइन्थ्यो, रमाइलो हुन्थ्यो, अहिले जानु पाइएन, त्यही भएर नरमाइलो भयो कि के, कसरी रमाइलो हो तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन ठिकै छ अहिले, अब फेरि लकडाउनले गरेर पनि हो, अनि घरतिरै बसेको भन्नुपर्छ।
ए लकडाउनले गर्दा चाहिँ नरमाइलो भयो है। ल ठिकै छ, तपाईँले सम्झना गर्नुभयो, कसलाई सम्झना गर्ने हो छोटोमा तपाईँले शुभकामना स्वरूप सम्झनुहोस्, सुरु गर्नुहोस्।
हजुर सर्वप्रथम त दादा हजुरलाई ह्याप्पी तिज अनि प्राविधिक दादाहरूको लागि अनि तिफदी अल युनिटको लागि ह्याप्पी तिज भन्न चाहन्छु। ढिलै भए पनि मेरो सम्पूर्ण साथीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु र मलाई मिस गर्दै हुनुहुन्थ्यो मिलन नेपालीलाई पनि एकदमै मिस गरिरहेको छु है भन्न चाहन्छु। अनि मेरो मनमुटुको साथी एकदमै प्यारी साथी हुनुहुन्छ सुजाता लामघाटीलाई पनि एकदमै मिस गरिरहेको छु अनि ह्याप्पी तिज चाहिँ भन्न पनि चाहन्छु। अनि सिआरपिसीको पासाङ पनि एकदमै मिस गरिरहेको छु, उहाँलाई चाहिँ ह्याप्पी तिज पनि भन्न चाहन्छु। अनि नबिना थापा नयन अनि यता हुनुहुन्छ जिनायोगी लगायत सम्पूर्णको लागि भन्न सिकिन्छु।
नमस्कार। हो हुनुहुन्थ्यो सपना शर्मा चिसापानीबाट, उहाँलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते दादा।
आदरणीय श्रोता मित्रहरू, तपाईँले पनि तिजको शुभकामना दिन सक्नुहुनेछ। अब कार्यक्रमको नियम बुझेर सीमित साथीलाई सम्झना गर्नुहोला। तपाईँको विशेष विशेष साथीहरूलाई चाहिँ तपाईँले शुभकामना दिन सक्नुहुनेछ मित्रहरू। अनि तपाईँले धेरै साथी, अब साथी त हजारौँ हुनसक्छ, सबै हजारौँ साथीलाई सम्झना गरेर साध्य छैन, त्यही भएर सकभर एकमुष्टमा सम्झना गर्ने कोसिस गरिदिनुहोला, शुभकामना दिने कोसिस गरिदिनुहोला। यो समयमा कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्छ, म उहाँको फोन ढिला नगरिकन लिइहाल्छु। हजुर नमस्ते।
हेलो दाइ नमस्ते। नमस्कार।
नमस्कार हजुर नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम भन्नुहोस् न।
रामेछापको कोटीपुरबाट जुनायोगी।
जोनाजी, के छ खबर सुनाउनुहोस् हामीलाई, अनि कठजोरतिरको खबर पनि सुनाउनुहोस्।
मेरो खबर सबै ठिकै छ भन्नुपर्छ। अनि दा हजुरको के छ नि?
ठिकै छ, राम्रै छ, रमाइलो छ। अब रामेछाप मन्थली नगरपालिका त अब निषेधाज्ञा जारी गरिएको छ, जिल्ला नै गरिएको छ है। अब मन्थली नगरपालिका पनि केही दिन अगाडि सिल गरिएको थियो, मन्थली नगरपालिकाभित्रै पर्छ क्यारे कठजोर पनि, त्यही भएर तपाईँलाई पनि थाहा छ यो कुरो है।
हजुर हजुर।
अनि के छ तपाईँको ठाउँतिरको अवस्था आज दिनभरि बिहानदेखि र अहिलेसम्म तपाईँको गाउँघरमा कस्ता कस्ता रमाइला भए, कसरी मनाउनु भयो तिज? अब त बेलुका सिद्धिँदै गइसक्यो, हिजो दरखाने दिन, आज तिजको दिन, अब आजबाट तिजले बिदा भएर जान्छ सधैँको लागि त होइन, अब अर्को वर्षसम्मको लागि। त्यही भएर तपाईँले पोहोरको तिज, गत सालको तिज र यो सालको तिजमा र आजको तिजमा विशेष गरेर के फरक पाउनुभयो, तपाईँको केही धारणा छ, छोटोमा राखिदिनुहोस् न।
पोहोरको तिज एकदम राम्रो रमाइलो, सबै दिदी बहिनी आउनुभएको थियो। यसपालिको तिजमा चाहिँ खासै रमाइलो पनि भएन भन्नुपर्छ।
खासै रमाइलो नहुनको कारण दिदी पनि आउन पाउनु भएन, तपाईँको यो धारणा चाहिँ यस्तो लाग्यो हो तपाईँलाई नरमाइलो लाग्नको कारण।
हजुर त्यो पनि होला, कोरोना भाइरसले यदि कोरोना नलागेको भएदेखि, कोरोना नआएको भए त पक्कै पनि रमाइलो भइहाल्थ्यो नि भन्ने हो।
ल ठिक छ, सबैको धारणा फरक छ। कोही साथीले भन्नुहुन्छ साथीसँग घुम्न जान पाइएन त्यही भएर नरमाइलो भन्नुहुन्छ, कसैले कोरोनाको कारणले, कसैले दिदीबहिनी आउनु भएन। ठिकै छ, सबैको धारणा फरक छ। त्यही धारणा सुन्नकै लागि आज विशेष कार्यक्रम राख्यौँ। जुनाजी, कसलाई तपाईँले सम्झना गर्ने हो तिज विशेषमा आज शुभकामना दिने हो, छोड्नुहोस् छोटोमा।
फर्स्ट अफ अल त तिफदी एफएम होल युनिटलाई ह्याप्पी तिज भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि ह्याप्पी तिज हाम्रो तर्फबाट, होल युनिटको तर्फबाट।
ओके, thank you. अनि त्यसै गरी यहाँ मेरो प्यारी दिदी सुन्दै हुनुहुन्छ, उहाँको लागि पनि ह्याप्पी तिज भन्न चाहन्छु। अस्वस्थ हुनुहुन्छ गीत मेरो घर फ्यामिली सबै सबैको लागि। साथीहरू धेरै हुनुहुन्छ, नाम लिएन भन्न नरिसाउनु होला। र सम्पूर्णलाई ह्याप्पी तिज भन्दै नेक्स्ट टाइममा पनि फोन लागेको भने आउने बाचा गर्दैछु। Okay, bye.
नमस्ते। अब नेक्स्ट टाइम त अर्को वर्ष हो तिज विशेष कार्यक्रममा है, अब अन्य श्रृङ्खलामा त पक्कै पनि भेट भइहाल्छ नि। जुनाको फोन रेगुलर लागिरहेको छ, जुनालाई हामीले चिन्छौँ पनि, किनभने रेगुलर साथी हुनुहुन्छ उहाँ, कार्यक्रममा धेरै सम्झना गरिरहनुहुन्छ, खुसी लाग्छ। यो समयमा अर्को साथीको फोन लिउँ भन्दै हुन्छ प्राविधिक साथी नवराज विश्वकर्मा, उहाँको फोन लिन्छु। हजुर नमस्ते,
नमस्कार।
कहाँदेखिको बोल्दै हुनुहुन्छ? आवाजबाट चिने चिने जस्तो लाग्यो, परिचय दिनुहोस् तपाईँकै मुखार बिन्दुबाट।
नबिना थापा यता बस पार्कबाट।
नबिनाजी के छ खबर सुनाउनुहोस् हामीलाई, अनि बस पार्कतिरको खबर पनि सुनाउनुहोस्।
मन लगायत यता बस पार्कतिर सबै ठिकै छ। अनि तपाईँ लगायत यता हाँचोकतिरको खबर के छ?
बस पार्कतिरको खबर ठिक भइसकेपछि यता पनि ठिकै छ, एकदम राम्रो छ, रमाइलो छ। कोरोनाको कहर चलिरहेको छ, तपाईँलाई थाहा छ भनिराख्नु पर्दैन। निषेधाज्ञा जारी गरेसँगै आजबाट सर्वसाधारणहरू त्यति हिँडेका छैनन्, सवारी साधन त्यति गुरेको छैनन्। त्यही भएर नगुडिसकेपछि नहिँडिसकेपछि अलि कस्तो कस्तो जुन पहिलाको भन्दा अहिलेको जुन अब त्यहाँ धेरै चहल पहल भइरहने ठाउँमा चाहिँ फाटाफुट्टा मान्छे देखिँदाखेरि आँखै घुम्दो रहेछ। त्यही भएर फरक त्यति मात्र हो। अनि तिजको अब अघिल्लो सालमा त मन्थलीमा धेरै बजारमा चाहिँ एउटा चाहिँ मान्छे नै हिँड्न नसक्ने गरी, सवारी साधन नै गुड्न नसक्ने गरी चाहिँ त्यति धेरै महिला दिदीबहिनीहरूको भिड हुन्थ्यो, नाच हुन्थ्यो, यसपालि छैन, त्यही डिफ्रेन्स छ भन्नुपर्छ। अब सुनाउनुहोस् बस पार्कतिरको खबर के छ अनि कसरी मनाउँदै हुनुहुन्छ तपाईँ र कसरी मनाउनु भयो र पोहोरको तिज र अहिलेको तिजमा के फरक पाउनु भयो तपाईँले, जे बुझ्नु भएको छ, जे देख्नु भएको छ तपाईँले छुट्टोमा भनिदिनुहोस्, तपाईँको धारणा के छ?
पोहोरको तिजमा एकदम अब धेरै रमाइलो भएको थियो, एकदम मेलाहरू पनि लागिरहेको थियो, कार्यक्रमहरू भइरहेको थियो, यही मन्थलीमा पनि भएको थियो। यसपालि चाहिँ अब सबै घर घरमै बस्नु भएको छ, बाहिर निस्किनु भएको छैन, यही भिन्नता।
भिन्नता तपाईँले यही पाउनुभयो है।
हजुर,
तपाईँले चाहिँ रमाइलो लाग्यो कि नरमाइलो लाग्यो यसपालि, र के कारणले रमाइलो लागेको भए के कारणले रमाइलो लाग्यो, लागेन भनेदेखि के कारणले लागेन?
मलाई त रमाइलो लागेको छैन खासै भनौँ न।
छैन है, के कारणले लागेन यसपालि, ल भन्नुहोस् त।
पोहोर त अब कार्यक्रमतिर नै गइएको थियो, यसपालि जान पाइएन, त्यही भएर नि हो।
ए भनिसकेपछि यसपालि कार्यक्रममा जानु नपाएर रमाइलो भएन। ल ठिक छ, तपाईँको धारणा पनि राम्रै छ। नबिनाजी कसलाई तपाईँले अब शुभकामना दिने तिजको छोटोमा दिन सुरु गर्नुहोस्।
हजुर लगायत नवराज लगायत तिफदी एफएम अल इन्टरटेनलाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि जति पनि साथीहरू हुनुहुन्छ मबाट नबिना थापा नाइनबाट परिचित हुनुहुन्छ, उहाँहरू सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। र आज भुवन सुन्दासको चाहिँ शुभ जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्ते, उहाँ हुनुहुन्थ्यो, हामीलाई सम्झना गरेर छुटिसक्नु भएको छ। आदरणीय श्रोता, अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। केही साथीको फोन लिने हामी कोसिस गरिरहेका छौँ। नबिना थापा हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा छोटोमा जानकारी दिएर गइसक्नु भएको छ, त्यसको शुभकामना पनि दिनुभएको छ। कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्छ, म उहाँको फोन लिन्छु। हजुर नमस्कार। नमस्कार हजुर। कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। आदरणीय श्रोता मित्र, तपाईँले पनि फोन गर्नुहोस्, हाम्रो फोन नम्बर खुल्ला छ 9741353132 को माध्यम भएर कार्यक्रमसम्म आउनुहोस्। कोही साथी हाम्रो सम्पर्कमा हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते, नमस्कार। अनि ह्याप्पी तिज मिठो सम्झना है दादा।
ह्याप्पी तिज हाम्रो तर्फबाट पनि कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर, सिर्जना बराइली बोल्दैछु यता सिन्धुली जराइटारबाट।
सिर्जना के छ खबर सुनाउनुहोस् हामीलाई, अनि जराइटारतिरको खबर पनि सुनाउनुहोस् हामीलाई।
ठिकै छ दाइ, लगायत जराइटारतिर सबै ठिकठाकै छ, घाम लागिरहेको छ, एकदम रमाइलो भए नै भन्नुपर्छ दादा।
राम्रो छ, रमाइलो छ। के गर्नुहुन्छ तपाईँ जराइटारतिर बसी बसाइको अलावा?
बसी बसाइको अलावा बसी बसाइ नै भन्नुपर्छ दादा, आजभोलि खासै त्यस्तो केही पनि छैन भन्नुपर्छ।
बसी बसाइ। अनि आजको दिन तपाईँको कसरी बित्यो? अनि आज त तिजको दिन हो, तपाईँ पनि एउटा नारी हुनुहुन्छ, महिला दिदीबहिनीको तिज हो, त्यही भएर मैले तपाईँलाई विशेष, तपाईँलाई मात्र नभएर कि अन्य दिदीबहिनीहरूलाई पनि मैले विशेष प्रश्न सोध्ने गर्छु। तपाईँलाई तिज कस्तो लाग्यो आज, कसरी मनाउनु भयो है? अनि पहिला अघिल्लो वर्षको तिज र अहिलेको तिजमा तपाईँले के फरक पाउनु भयो र तपाईँले पहिला कसरी मनाउनुहुन्थ्यो र आज कसरी मनाउनु भयो, छोटोमा बताइदिनुहोस् न।
हजुर, मेरो तिज चाहिँ भन्नुपर्दा अब यस्तै हो, घर फ्यामिलीसँग रमाउने बस्ने अनि दिदी आउनुभयो, त्यही भएको कारणले होला मलाई चाहिँ अलि रमाइलो भइरहेछ। अब घर फ्यामिलीसँगै रमाउने बस्ने ठिकै भन्नु पर्यो दादा।
घर फ्यामिलीसँग रमाएर यसपालिको तिज तपाईँको बित्यो, त्यही भएर एकदम रमाइलो लाग्यो। अरू साथीको जस्तो गुनासो छैन है?
गुनासो धेरै छ नि दादा, मठ मन्दिरहरू जानु नपाइरहेको अवस्था, धेरै दुखेको मनहरू छन्, मन्दिर जानु नपाएर दुखित भएको अवस्था, दुःख त लाग्छ न, एकदम नरमाइलै भइरहेको छ भन्नुपर्छ दादा थोरै मात्रामा।
ल, दुखेको मनमा पक्कै पनि अर्को तिजले मलम लगाइदियोस्, यही चाह छ हाम्रो। अब तपाईँले कसलाई शुभकामना दिने हो दिनुहोस्।
ओके हुन्छ। विशेष त आज तिज विशेष कार्यक्रममा दाइ हजुरलाई तिजको शुभकामना दिन पाउँदा धेरै खुसी लागिरहेको छ। विशेष गरी दा हजुरको लागि ह्याप्पी तिज भन्न चाहन्छु। अनि त्यसै गरी प्राविधिकमा हुने दादाको लागि लगायत हाम्रो के भन्छ अल फ्यामिलीको लागि अनि मेरो घर फ्यामिली सम्पूर्णको लागि अनि मम्मीको लागि अनि दिदीबहिनी सम्पूर्णको लागि अनि अघि भर्खरै कल गर्नुहुने साथी नबिना नयन थापालाई चाहिँ धेरै तिजको शुभकामना भन्न चाहन्छु। अनि साथीहरू त धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि रामेछापको आसपासमा जति पनि साथीहरू प्रोग्राम सुन्ने हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई अनि सिन्धुलीको आसपासमा रहेर जति पनि देश विदेश जुनसुकै ठाउँमा रहेर प्रोग्राम सुन्ने हुनुहुन्छ उहाँहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई तिजको ह्याप्पी शुभकामना भन्दै हजुरबाट बिदा हुन चाहन्छु, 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 भन्दै।